समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगार हाम्रो सरकारको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर हामी साप्ताहिक रूपमा उपस्थित हुने गर्छौँ अनि यसमा विशेष गरी वैदेशिक रोजगारीका प्रसङ्गहरू बढी उठाउने गर्छौँ। त्यसमा विभिन्न सामग्री हामीसँग रहने गर्छन्। दर्शकवृन्द, वैदेशिक रोजगारीकै प्रसङ्ग उठाउँदा अर्थात् कुरा गर्दा वैदेशिक रोजगार बोर्डले एउटा नयाँ कामको आरम्भ गरेको छ। वैदेशिक रोजगारीमा जो व्यक्ति गएका छन् ती व्यक्तिका परिवारसँग अन्तर्क्रिया गर्ने र समस्याका समाधान खोज्ने कस्तो राम्रो काम। ती परिवारका अनि ती व्यक्तिहरूका समस्याहरू के छन्, ती व्यक्तिहरूका चाहना के छन्, कुनै अप्ठ्यारोमा पो छन् कि या सरकारबाट के सहयोगको अपेक्षा गर्छन्, ती विभिन्न कुराहरू सुन्ने र वैदेशिक रोजगार बोर्ड लगायतका नेपाल सरकारका निकायहरूले पुर्याउने सहयोगको बारेमा जानकारी दिने पनि काम गरिनेछ त्यो अन्तर्क्रियामा। त्यो प्रदेश स्तरमा सञ्चालन गरिँदैछ अहिले सुरुवातमा। त्यसै क्रममा भर्खरै मात्र नेपालगञ्जमा त्यो अन्तर्क्रिया सम्पन्न भएको छ, जुन पहिलो पटक गरिएको थियो। अब विभिन्न प्रदेशमा यसपछि गरिँदैछ। त नेपालगञ्जमा भएको त्यो अन्तर्क्रियामा के के भयो त, त्यहाँ कस्ता कस्ता कुराहरू उठे, कस्ता कस्ता समस्याहरू उठे, समाधान कसरी खोजिँदैछ, आउनुहोस् न आज हामी तिनै दृश्यसहित उपस्थित भएका छौँ। तिनै दृश्य र सामग्री हामी हेरौँ।
वैदेशिक रोजगारीमा जाने हाम्रा श्रमिक कामदार दाजुभाइ दिदीबहिनीहरूको परिवारलाई लक्षित गरेर आज हामीले यस प्रदेशमा प्रदेश वाइज गर्ने हाम्रो कार्यक्रम अनुसार आज हामी नेपालगञ्जको बाँके जिल्लामा छौँ। र खास गरी हामीले यो जिल्लालाई नै किन छनौट गऱ्यौँ भन्दाखेरि वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको सङ्ख्या पनि अत्यधिक रहेको र विभिन्न सम्प्रदायहरूको यो जिल्ला चाहिँ एकदम मिश्रित खालको बसोबास रहेको कारणले विभिन्न जाति समुदायहरूले यो सूचना पाउनुपर्ने सूचनाको हकबाट पनि वञ्चित भएको अवस्था छ। त्यसैले वैदेशिक रोजगार बोर्ड सचिवालयले के के काम गर्छ त, विदेशमा जाने कामदारलाई, उहाँको परिवारका सदस्यहरूलाई, सन्तानका लागि लगायत समग्रमा के के सेवाहरू प्रदान गर्छ, उहाँहरूले के के पाउनुहुन्छ भन्ने कुरा सुसूचित गराउने उद्देश्यले र परिवारको पनि एउटा खालको भूमिका छ है। वैदेशिक रोजगारीमा जाने आफ्नो परिवारको सदस्यहरूलाई भोलि परिवारमा आएर अन्तर्घुलन गराउनको लागि एक खालको समझदारी, समन्वय, सामाजिक हिसाबले, मनोसामाजिक परामर्शको हिसाबले तथा आर्थिक पाटो सबै किसिमको समेटेर हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। यसमा चाहिँ कार्यक्रमको मुख्य उद्देश्य नै परिवारका सदस्यहरूलाई सुसूचित गराउने नै हो। यो कार्यक्रम नयाँ कार्यक्रम हो, हामीले कस्तो होला भन्ने सोच राखेका थियौँ, तर अहिले पछिल्लो समयमा जुन उत्साहित भएका छन् नि सहभागीहरू, कुनै पनि किसिमको इन्फर्मेसन हालसम्म नपाएको अवस्था रहेछ र उहाँहरूलाई नौलो पनि अनुभूति भइरहेको छ। र हामीले योभन्दा अगाडि कुनै निकायले पनि उहाँहरूसँग आएर यसरी अन्तर्क्रिया गरेको पनि रहेनछ। त्यो हुँदाखेरि चाहिँ उहाँहरू एकदमै खुसी हुनुहुन्छ, एकदमै उत्साहित हुनुहुन्छ। ओहो, हामीले त गर्नुपर्ने धेरै कुराहरू रहेछ, हामीले पाउने धेरै सेवा सुविधा रहेछ, हामीलाई यो थाहा नै थिएन, विभिन्न हिसाबले कतिपय अवस्थामा हामी ठगिएका रहेछौँ भन्ने किसिमको अनुभूति चाहिँ उहाँहरूले गर्नुभएको छ।
यो वैदेशिक रोजगार बोर्ड सचिवालयले विभिन्न किसिमका कार्यहरू गरेको यहाँहरूलाई सर्वविदित छ र त बोर्डको विभिन्न कार्यक्रम अन्तर्गत हामीले यो वर्ष चाहिँ एउटा चाहिँ पाइलट प्रोग्रामको अथवा चाहिँ हामीले यो नयाँ कार्यक्रमको रूपमा चाहिँ हामीले यो विदेशमा रहेका श्रमिकको परिवारलाई अन्तर्क्रिया अथवा भेटघाट कार्यक्रम राखेका छौँ। विशेष गरेर हामीले यो कार्यक्रमको मुख्य उद्देश्य भनेको श्रमिकले दुःख गरेर विदेशमा पैसा कमाउने, तर चाहिँ परिवारहरूले त्यसको चाहिँ उचित किसिमले सदुपयोग नगर्ने र परिवार र कामदार बिचमा चाहिँ सामाजिक किसिमको चाहिँ अलिकता बेमेल पारिवारिक रूपमा र सामाजिक रूपमा केही त्यस्ता विकृति आएको हामीलाई महसुस भयो र नेपाल सरकारले यसरी चाहिँ हाम्रो चाहिँ सामाजिक अन्तर्घुलन कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने किसिमको चाहिँ ध्येयका साथ हामीले बोर्ड सचिवालयले यो आर्थिक वर्षदेखि नयाँ कार्यक्रमको रूपमा विदेशी रोजगारमा रहेका परिवारलाई भेटघाट कार्यक्रम राखेको छ र यो हाम्रो बोर्डको वार्षिक कार्यक्रम मध्येमा हामीले सातै प्रदेशमा हामीले चाहिँ श्रमिकहरू विदेशमा गएका श्रमिकको सङ्ख्याको आधारमा, बढी सङ्ख्याको आधारमा र विभिन्न क्षेत्रगत विभिन्न चाहिँ तहगत विभिन्न किसिमका जात जाति समुदायलाई चाहिँ समेटेर हामीले यो सातै प्रदेशमध्येमा यो लुम्बिनी प्रदेशको नेपालगञ्जमा हामीले यो कार्यक्रम आयोजना गर्न गएका छौँ। र यो कार्यक्रमको मुख्य उद्देश्य भनेको हाम्रो चाहिँ विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूले कमाएको आर्थिक उपार्जनलाई हाम्रो परिवारमा कसरी सदुपयोग गर्ने र परिवारले पनि आफ्नो चाहिँ श्रमिक आफ्नो आफन्तले विदेशमा गएर कसरी कमाएको छ त्यसलाई चाहिँ अलिक महसुस गराउने ध्येयका साथ हामीले कार्यक्रम गरेका छौँ। र यो कार्यक्रमको मुख्य हामीले दुई तिनवटा चाहिँ हामीले सेसन राखेका छौँ अन्तर्क्रियाका। एउटा हाम्रो बोर्डले गरेका कल्याणकारी कार्यहरू कसरी चाहिँ हामीले गरिरहेका छौँ, त्यो कल्याणकारी कार्यको बारेमा चाहिँ त्यो श्रमिकको परिवारलाई जानकारी दिने, त्यसको प्रक्रिया के हो, त्यो आर्थिक सहायतादेखि लिएर मृत्यु अङ्गभङ्गदेखि लिएर हाम्रो चाहिँ परिवारले पाउने चाहिँ स्वास्थ्य उपचारका कुराहरूलाई चाहिँ जानकारी दिने लगायत हाम्रो श्रमिक दाजुभाइको परिवारले नेपालमा रहँदा उहाँहरूले चाहिँ विदेशमा रहने कसरी कमाइरहनु भयो, उहाँहरूलाई चाहिँ एउटा किसिमको चाहिँ मानसिक रूपमा समेत एउटा चाहिँ मोटिभेसन हुने खालको चाहिँ वातावरण सिर्जना गर्न हामीले चाहिँ यो अन्तर्क्रिया कार्यक्रम सिर्जना गरेका छौँ। र यो हामीले आज चाहिँ यो नेपालगञ्जको चाहिँ यो चाहिँ हामीले नेपालगञ्जको सहरमा चाहिँ अथवा नेपालगञ्जको चाहिँ यो कार्यक्षेत्र बाँकीमा चाहिँ गरेका छौँ। यसै गरी यस्तो कार्यक्रम हामीले सातवटा प्रदेशको सातवटा स्थान गर्ने कार्यक्रम रहेको छ। र यो कार्यक्रम हामीले आज एकदम चाहिँ भव्यका साथ सम्पन्न गर्दैछौँ। हामीलाई एकदम यो कार्यक्रमबाट धेरै चाहिँ उत्प्रेरणा मिलेको छ। हामीले यो कार्यक्रम सञ्चालनको लागि हामीले वैदेशिक रोजगारबाट फर्केका विज्ञ सदस्यहरूलाई समेत त्यसको प्रशिक्षक बनाएका छौँ भने वित्तीय साक्षरता सम्बन्धी विज्ञको रूपमा रहेका विज्ञ सदस्यलाई समेत हामीले आमन्त्रण गरेर यो कार्यक्रम सञ्चालन गर्न थालिरहेका छौँ। र यसरी चाहिँ यो कार्यक्रमबाट तपाईँहरूको चाहिँ यो लोकप्रिय मिडिया नेपालका सम्पूर्ण जनताले पहिचान गरेको एनटिभी मार्फत सम्पूर्ण जनताले सूचित हुने हामीले आशा गरेका छौँ। र यो कार्यक्रमले चाहिँ थप बोर्डले प्रदान गर्ने आर्थिक सहायता लगायत विभिन्न कुराहरू चाहिँ को चाहिँ जानकारी पाउनेछन् भन्ने हाम्रो बोर्ड सचिवालयको चाहिँ अपेक्षा रहेको छ।
हामी चाहिँ वैदेशिक रोजगार बोर्डसँग 2079 फाल्गुनदेखि वैदेशिक रोजगारसँग जोडिएर विभिन्न कामहरूमा चाहिँ सहजीकरण साझेदारी गर्दै आएका छौँ। त्यस अन्तर्गत चाहिँ हामीले वैदेशिक रोजगार बोर्डबाट प्रदान गरिने कल्याणकारी सेवाहरू पनि नेपालगञ्ज उपमहानगरपालिकाबाट उपलब्ध गराइरहेका छौँ। सेवाग्राहीहरूले त्यस सम्बन्धी सेवाहरू लिइराख्नु भएको छ, तैपनि हामीले यथेष्ट अझै सूचना सबै सेवाग्राहीको घरसम्म पुर्याउन सकिरहेका छैनौँ। त्यसै गरी हामीले वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको लागि पुनः एकीकरण कार्यक्रम पनि नेपालगञ्ज उपमहानगरपालिकाबाट 40 जनालाई हामीले छनौट गरेर वैदेशिक रोजगारीमा गएर सिप सिकेर आएका व्यक्तिहरूलाई 40 जनालाई चाहिँ व्यावसायिक योजना तालिम दिएर उहाँहरूलाई चाहिँ स्वरोजगारमा संलग्न गराएका छौँ। उहाँहरू चाहिँ अहिले पनि रोजगारीमा हुनुहुन्छ। त्यसै गरी हामीले अहिले पनि विभिन्न वैदेशिक रोजगारसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू वैदेशिक रोजगार बोर्डसँग समन्वय गरेर गरिरहेछौँ। त्यसै गरी आजको दिनमा पनि हामीले वैदेशिक रोजगारीमा रहनुभएका व्यक्तिका परिवारसँग भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम नेपालगञ्जमा राखिएको छ, जसको लागि हामी नेपालगञ्ज उपमहानगरपालिका रोजगार सेवा केन्द्रले समन्वय गरेर 23वटै वडाबाट हामीले सबै वडाबाट प्रतिनिधित्व होस् भनेर 23वटै वडाबाट हाम्रो यहाँ सुरक्षित आप्रवासन सामी कार्यक्रम पनि सञ्चालनमा छ र सामीबाट हामीले तथ्याङ्क लिएका थियौँ, जिल्ला प्रशासनबाट पनि तथ्याङ्क लिएका थियौँ, कुन वडामा कति मान्छेहरू वैदेशिक रोजगारीमा जानुभएको छ, कति व्यक्तिहरू यहाँ हुनुहुन्छ उहाँका परिवारहरू भनेर त्यहाँबाट हामीले तथ्याङ्क लिएका थियौँ र सामीको तथ्याङ्कलाई हेरेर कुन वडामा बढी छ, कुन वडामा कम छ, त्यसैको आधारमा चाहिँ हामीले 1 देखि 23वटै वडाबाट सेवा हामीले चाहिँ सहभागीहरूलाई चाहिँ यहाँ बोलाएर कार्यक्रम सञ्चालन गरिरहेछौँ। र यो कार्यक्रमको उद्देश्यको बारेमा वैदेशिक रोजगार बोर्डले चाहिँ अहिले कार्यक्रम गर्दै हुनुहुन्छ। त्यसमा चाहिँ वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरूले कस्ता कस्ता सुविधाहरू, कस्ता कस्ता सेवाहरू पाउनुहुन्छ। वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरूका लागि, उहाँका परिवारहरूका लागि के के सेवाहरू दिइरहेको छ, त्यसै गरी वैदेशिक रोजगारीमा जाँदा व्यक्तिले के के कुराहरूमा ध्यान दिनुपर्छ, वैदेशिक रोजगारीमा गइसकेपछि के के समस्याहरू आउन सक्छन्, जानुभन्दा अगाडि घरमा के के कागजपत्रहरू छोडेर जानुपर्छ लगायत धेरै विषयवस्तुमा चाहिँ यहाँ छलफल भएको छ। र वैदेशिक रोजगारीमा जाँदाखेरि व्यक्तिहरूले आफ्नो परिवारसँग कसरी समन्वय गर्ने, कसरी प्लानिङ गरेर वैदेशिक रोजगारीमा रहँदा उहाँहरूले कमाएको पैसाको चाहिँ सही सदुपयोग गर्ने भन्ने विषयमा चाहिँ आजको कार्यक्रमले चाहिँ विशेष गरी फोकस गरेको छ। त्यसै गरी अहिले वैदेशिक रोजगारीमा गएका व्यक्तिहरू जुन विभिन्न समस्यामा परिसकेपछि उहाँहरूलाई कल्याणकारी सेवाहरू बोर्डले उपलब्ध गराउँदै आएको छ। त्यसको लागि स्थानीय तहले सहजीकरण गरेको छ। अहिले यतिसम्म पनि छ कि वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूको मृत्यु क्षतिपूर्तिमा समेत दलालहरू लागिरहेको अवस्था छ। यसलाई पनि कम गर्न स्थानीय तहले चाहिँ एकदमै राम्रो पहल गरेको भन्ने चाहिँ मेरो पनि बुझाइ छ।
वैदेशिक रोजगार बोर्डले विदेशमा काम गरिरहेका कामदारहरूको परिवारसँगको अन्तर्क्रिया कार्यक्रम थियो। अनि यसमा चाहिँ हामीले विदेश जाने बेलामा के के कुरामा ध्यान दिनुपर्ने, विदेश गइसकेपछि कुन कुन कुरामा ध्यान दिनुपर्ने र यता भएका घर परिवारले चाहिँ अब वैदेशिक रोजगार बोर्डले के के सेवा सुविधाहरू दिएछ, स्वास्थ्य समस्याहरू आयो भने कुन ठाउँमा गएर हामीले चाहिँ कुरा राख्दाखेरि जुन वैदेशिक रोजगारमा रहेका परिवारहरूले चाहिँ सुविधाहरू पाउने सँगै अनि उताबाट फर्केर आइसकेपछि पनि हामीले चाहिँ वैदेशिक रोजगार बोर्डले चाहिँ विभिन्न खालको सिपमूलक तालिमहरूदेखि लिएर विभिन्न खालको कार्यक्रमहरू ल्याएको रहेछ, त्यो कुरा जान्ने मौका पायौँ।
मुसीबत में काम करत हैं, वहाँ से तीन काम करके आवत हैं तो अब यहाँ बुआ अम्मा का पालत हैं, कायदे से कैसे पालत हैं। अब उनके लागी तो जितना उनका सुरक्षित होता है उतना तो करते हैं अपने मन से कि हाँ हमारे बुआ अम्मा को ठीक लगे या फिर पैसा भेजना है, मैं दुख मुसीबत काट के वो लोग पैसा भेजते हैं। अब उसको यहाँ नाजायज़ पैसा तो खर्चा करना न चाहिए, न जहाँ जहाँ पर लगना चाहिए तहाँ तहाँ लगना चाहिए। और कोई बात अगर जो गड़बड़ लागत है तो उसका बाप महतारी को सुरक्षित करके उसका पठाना चाहिए, भेजना चाहिए विदेश में कि ऐसे ऐसे छोरा हो काम करो, न करे वाला न करो पूरा। कोई कोई बात अगर गड़बड़ है तो उससे बात सचिन सहमत रहना अपने जीवन के लिए, ताकि सुरक्षित रहे।
पहिला यस्तो कुरा त थाहा थिएन हामीहरूलाई कि यस्तो यस्तो सहयोग पनि सरकारबाट पाइन्छ। अब यो तालिमबाट हामीलाई थाहा पनि भयो कि सरकारबाट यस्तो यस्तो सहयोग आइराखेको छ। अनि यो तालिमबाट हामीहरूले जुन सिकेको कुरा छ कि पैसा त आउँछ तर खर्च कसरी गर्ने, कसरी गर्ने, कसरी राख्ने, के गर्ने, त्यही सब कुरा सिकेको हामीहरू तालिमबाट।
कार्यक्रममा बहुत देखेको थियो विदेशको बारेमा, त्यो जानकारी अलिअलि भेट भए थाहा भएछन्। त्यो यस्तो यस्तो दुःख भोग्छ केटाहरूले पठाउँदाखेरिमा न हामी यस्तो कार्यक्रम भए पनि म जान्न सक्दैन। त्यो देखाएको झन् हामीलाई अलिअलि कुरा हामीलाई आएछन् सर।
कार्यक्रम हुआ है भैया, और ऐसा अगर सुधार करिहो तो सरकार अगर चाहे तो सबके बच्चन का सहयोग मिल जाए। हमारे के बच्चे फंसे हैं, 7 महीना हो गवा है, कतार बैठे हैं। यहाँ से बेकरी कंपनी में भेजिस एजेंट, वहाँ लेके गा सप्लाई में बेच दिहिस। 7 महीना में हमार भैया 2500 रुपया केवल भेजिन है। का हुआ खाएँ, का हुआ बैठें, का घर पर भेजें। घर में दुई नानी है, बुआरी है, बूढ़ी बूढ़ा हन और बैंक से कर्जा लेके भेजा है। अगर सरकार सहायता करी तो हमन के बच्चन के मुँह जेर हो जाए, अच्छा काम पाई जाई हैं, खुशी मनावा जाई। और जोन कार्यक्रम भवा है, अगर ये आगे बढ़ी कार्यक्रम ऐसा तो ऐसा बालम ना ही जो हुआ था हमरे पंच के बच्चन संगे। अब जो बच्चे जई हैं तो ऐसा कार्यक्रम अगर मैं सब कोई सहयोग आई हैं मिली हैं कार्यक्रम में तो ऐसा अब न होई।
सबका अच्छा लगा है, हमका अच्छा लगा है। थोड़ा ध्यान में बैठा है। अब जैसे हम आए हैं, अगला आदमी ना आवा है तो जाके वहू बतावे के चाही कि विदेश जाए वाले के है मेल के समस्या है, ऐसे आवत है पैसा।
विदेशमा गएर त्यहाँ कस्तो दुःख हुन्छ, कस्तो चाहिँ के भन्छ दुःख गरेर कमाउँछन् र के भन्छ सबै कामहरू देखाउनु भयो सरले। देखेर एकदम म आजसम्म हेरेको पनि थिएन, हेरियो अति नै खुसी लाग्यो। र भविष्यमा सबै के अरे सबैलाई राम्रो होस् र सबैले के भन्छ आफ्नो जान केटाकेटी राम्रोसँग पालुन् र सबैको चाहिँ भविष्य उज्जवल होस् भन्ने मेरो पनि कामना छ।
साँच्चै हो दर्शक महानुभावहरू, परिवार धेरै ठुलो कुरा हो।
जुन व्यक्ति परिवारबाट खुसी हुन्छ, सुरक्षित हुन्छ, माया पाएको हुन्छ, त्यो व्यक्ति सफल हुन्छ। र यदि परिवारको आफ्नो सदस्य कोही विदेशमा छ भने त त्यो परिवारलाई झन् धेरै तनाव हुन्छ, झन् धेरै माया हुन्छ त्यो व्यक्तिको, अर्काको देशमा गएको छ, अर्काको भूमिमा गएको छ पसिना बगाउन भनेर। हो, ती परिवारका सदस्यले के सोचिरहेका हुन्छन् त वैदेशिक रोजगारीमा भएको व्यक्तिको विषयमा अनि सहयोग कस्तो खोजिरहेका हुन्छन्, त्यसै विषयमा वैदेशिक रोजगार बोर्डले गरेको अन्तर्क्रियाका केही दृश्य र आवाजहरू हामी आज देखाइरहेका छौँ। हामीले अझै पनि केही आवाज दृश्यहरू देखाउन बाँकी नै छ, आउनुहोस् अब हामी ती नै हेरौँ।
यस्तै प्रकृतिको कार्यक्रम हामीले सातै प्रदेशमा समेटेर गर्दैछौँ र यो पनि वैदेशिक रोजगारीमा जाने अत्यधिक सङ्ख्याहरू जुन जुन जिल्लामा जुन जुन प्रदेशमा हुनुहुन्छ त्यसको पनि कुन चाहिँ दूरदराजमा कुन चाहिँ स्थानीय तह हुनुहुन्छ त्योसम्म पनि हामी केलाएर त्यहाँसम्म पुग्ने उद्देश्य छ। र खास गरी सदरमुकाम सहरी क्षेत्रभन्दा पनि अलिकति पछाडिको समुदाय जसले सूचना नै पाएको हुँदैन, जसले वैदेशिक रोजगार बोर्ड सचिवालय छ भन्नेसम्म पनि जानकारी हुँदैन, उहाँहरूलाई चाहिँ लाभान्वित गराउने चाहिँ बोर्डको उद्देश्य हो। र वैदेशिक रोजगारीको क्रममा रहँदाखेरि परिवारले उहाँहरूसँग निरन्तर समन्वयमा सम्पर्कमा रहनुपर्ने कुराहरू, विदेशमा आर्जन गरेको सम्पत्तिलाई सही सदुपयोग गर्नुपर्ने कुराहरू, औपचारिक माध्यमबाट मात्रै रेमिट्यान्सहरू पठाउने कुराहरू, त्यस्तै गरेर कामको सिलसिलामा गएको व्यक्ति विभिन्न समस्यामा परेको हुनसक्छ, एक्लो महसुस गरेको हुनसक्छ, उसलाई चाहिँ परिवारले कन्भिन्स गराउने, मनोसामाजिक परामर्शको हिसाबले उसलाई सम्झाउने बुझाउने एक आपसमा परिवारको भूमिका हुनसक्छ। त्यसैले यी कुराहरू चाहिँ हामीले सबै समुदायमा सबै हाम्रो वैदेशिक रोजगारीमा रहेका दाजुभाइ दिदीबहिनीहरूको परिवारसम्म पुर्याउने हाम्रो उद्देश्य रहेको छ र यो हामी पुर्याउने नै छौँ यो आर्थिक वर्षभित्र।
वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूको लागि जुन कल्याणकारी सेवा सुविधा भनेर वैदेशिक रोजगार बोर्डले प्रदान गर्दै आइरहेको छ, यसको विषयमा सबै लाभग्राहीहरूलाई जानकारी छैन। जानकारी नभएको कारणले धेरै लाभग्राहीहरू ढिलो गरी आउनुहुन्छ। उहाँहरू ढिलो गरी आएमा चाहिँ उहाँहरूले पाउनुपर्ने पूर्ण क्षतिपूर्ति पाउनुहुन्न, पूर्ण पाउनुपर्ने उहाँहरूले राहत पाउनुहुन्न। अहिले धेरै व्यक्तिहरू मृत्यु भएका क्षतिपूर्तिका पनि धेरै ढिलो गरी आउनु भएको छ। जस्तो करार अवधिभित्रै अथवा करार अवधि सकिएको एक वर्षभित्र अथवा बिरामी वा मृत्यु भएको एक वर्षभित्र निवेदन दिनुभयो भने उहाँले पाउनुपर्ने क्षतिपूर्ति कति हो? जस्तो मृत्यु भएको छ भने उहाँले 7 लाख रुपियाँ, बिरामी अङ्गभङ्ग भएको छ भने म्याक्सिमम 7 लाख रुपियाँ उहाँहरूको केस हेरिकन विशेषज्ञ समितिले निर्णय गरेर दिने व्यवस्था छ। तर अहिले चाहिँ हामी कहाँ सेवाग्राही आउँदाखेरि त्यो जानकारी नै नभएर पनि एकदमै ढिलो गरी आउनुभएको हुन्छ। त्यसमा हामी पनि दुखी भइरहेको हुन्छौँ। यस विषयमा हामीले जानकारी गराउने प्रयास गरिरहेछौँ। गत वर्ष पनि जनप्रतिनिधिहरूसँग विभिन्न कार्यक्रमहरू हामीले राखेका थियौँ, अन्तर्क्रिया कार्यक्रम, त्यसमा पनि जानकारी गराएका थियौँ। रेडियोमा पनि जिङ्गल बजाएर पनि कार्यक्रमहरूको विषयमा चाहिँ अलिकति जानकारी गराएका थियौँ। त्यसै गरी यो वर्ष पनि नेपालगञ्ज उपमहानगरपालिकाले यस सम्बन्धी रेडियो जिङ्गल प्रसारण कार्यक्रम, ब्रोसरहरू छपाउने, वडा वडामा लगेर यो रोजगार सेवा केन्द्रबाट के के कुराहरूमा सहजीकरण गर्छौँ, वैदेशिक रोजगार बोर्डबाट प्रदान गरिने कल्याणकारी सेवाहरू सम्बन्धी भन्ने विषयमा हामीले चाहिँ ब्रोसरहरू लगायत चाहिँ विभिन्न श्रव्य दृश्य सामग्रीहरू चाहिँ निर्माण गर्ने भनेर हामीले केही रकम छुट्याएका छौँ। त्यसै गरी सबै वडामा चाहिँ हामीले यस विषयमा चाहिँ सेवाग्राहीहरूलाई जम्मा गरेर उहाँहरूसँग एउटा अन्तर्क्रिया कार्यक्रम राख्ने भनेर पनि यो वर्ष नेपालगञ्ज उपमहानगरपालिकाले केही बजेट अन्तर्क्रिया कार्यक्रमको लागि पनि छुट्याएको छ भने वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको लागि पुनः एकीकरण कार्यक्रमको लागि पनि हामीले 8,10,000 रुपियाँ नेपालगञ्ज उपमहानगरपालिकाले छुट्याएको छ। यसरी चाहिँ यस विषयलाई योभन्दा अगाडि चाहिँ एक वर्ष डेढ वर्ष अगाडि धेरै सेवाग्राहीहरूलाई रोजगार सेवा केन्द्र कहाँ छ, रोजगार सेवा केन्द्रले यो काम गर्छ भन्ने समेत थाहा थिएन। अहिले चाहिँ केही व्यक्तिहरूले भए पनि यो विषयमा थाहा पाउनु भएको छ। धेरै जनप्रतिनिधिहरू त लगभग सबैलाई थाहा छ। त्यो भएर हामी अलिकति सन्तुष्ट हुने आधार चाहिँ छ। तर पनि सबै हामीले जानकारी गराएर सम्पूर्ण क्षेत्रमा चाहिँ यो कार्यक्रमलाई अझै हामीले एकदमै प्रभावकारी रूपमा चाहिँ लागू गर्न सकिसकेका छैनौँ र त हामी चाहिँ एकदमै प्रयासरत छौँ। यसलाई एकदमै महत्त्वका साथ लिनुभएको छ। नेपालगञ्ज उपमहानगरपालिकाको मेयर साहब, उपमेयरज्यूले पनि यो कार्यक्रमलाई एकदमै महत्त्वपूर्ण कार्यक्रमको रूपमा लिनुभएको छ। उहाँले जहाँ गए पनि यो शाखाले यस्तो काम गर्छ भनेर हाम्रो कार्यक्रमको बारेमा पनि भनिराख्नु भएको हुन्छ। उहाँहरूले बुझ्ने प्रयास पनि गर्नुभएको छ। यो एकदमै महत्त्वपूर्ण कार्यक्रम रहेछ भनेर उहाँहरूले मनन पनि गरिसक्नु भएको छ र बजेट छुट्याउन पनि हाम्रो मेयर साहब, उपमेयर साहब दुवैजनाले चाहिँ यसमा चाहिँ पहल गरेर उहाँहरूले छुट्याइ पनि दिनुभएको छ। हामी एकदम खुसी छौँ। यस वर्ष नेपालगञ्ज उपमहानगरपालिकाले रोजगार सेवा केन्द्रको लागि 15 लाख रुपियाँ बजेट चाहिँ टोटलमा छुट्याइदिएको छ।
वैदेशिक रोजगारमा जाने युवाहरूले पहिले जानुभन्दा अगाडि विभिन्न चरणहरू पार गर्नुपर्छ। ती विभिन्न चरणहरू कसरी पार गर्नुपर्छ भन्ने विषयमा वैदेशिक रोजगार बोर्डको सचिवालयले 30 दिनसम्मको एउटा निःशुल्क तालिमको आयोजना गरेको छ र त्यहाँ विभिन्न खालका ओरिएन्टेसन कार्यक्रमहरू हुन्छन् र ती प्रक्रियाहरू सबै तपाईहरुले त्यहाँ सिकेर मात्रै वैदेशिक रोजगारमा जानुपर्छ। यदि तपाईँ वैदेशिक रोजगारमा जान चाहनुहुन्छ भने र तपाईले सबै प्रक्रियाहरू पुरा गरेर र सबै कुराहरू सिकेर सिप नसिकिकन सबै दस्तावेजहरू नहेरिकन जानुभयो भने त्यहाँ तपाईले सोचेभन्दा कम्प्लिटली फरक वातावरण पर्न सक्छ। तपाईले सोचे जस्तै त्यहाँ काम नहुन सक्छ, तपाईले सोचे जस्तै सेवा सुविधाहरू नहुन सक्छन् र त्यहाँ धेरैजसो मान्छेहरू कन्ट्याक्ट बेसिसमा काम गराउने हुन्छन्। कन्ट्याक्ट बेसिसमा काम गराउने मान्छेहरूले एकै ठाउँमा काम गर्ने, एउटै कम्पनीमा काम गर्ने अवसरहरू प्राप्त नगर्न सक्नुहुन्छ र त्यहाँ गएर तपाईलाई समस्याहरू आइपऱ्यो भने ती समस्याहरू समाधान गर्नको लागि पनि तपाईले त्यहाँका चाहिँ राजदूतावासहरू, कूटनीतिक नियोगहरू कहाँ को छन् र कसलाई सम्पर्क गर्ने भन्ने कुराहरू लिएर जानुपर्छ। र जसरी परिवारका सदस्यहरूले वैदेशिक रोजगारमा जाँदा सबै कुरा प्राप्त हुन्छ र त्यहाँबाट चाहिँ सबै कुराहरू पठाउँछन् भन्ने सोचिरहनु भएको छ, तर वास्तविक जिन्दगी चाहिँ त्यहाँ त्यस्तो हुँदैन। हामीले जस्तो सोचेका छौँ त्यस्तो हुँदैन। त्यहाँ काममा कठिनाइ हुन्छ, भाषामा कठिनाइ हुन्छ, सिपमा कठिनाइ हुन्छ, हरेक कुराहरू त्यहाँनिर हामीले सोचे जस्ता हुँदैनन् र त्यो पैसा ल्याउनको लागि उनीहरूले हरेक कुराको पीडाहरू पनि त्यो पैसासँग साटिरहेका हुन्छन्। त्यहाँ भावनाहरू बेचिरहनु परेको हुन्छ। त्यहाँका मान्छेहरूले अथवा त्यो रोजगारदाता कम्पनीहरूले चाहिँ वास्तविक मर्महरू बुझिरहेका हुँदैनन्। मान्छेहरू पीडामा हुँदाखेरि पनि अथवा दुःखमा हुँदा पनि, अशक्त हुँदा पनि उनीहरूले काम गर्नुपर्ने हुन्छ र यदि उनीहरूले त्यो काम गर्न सकेनन् भने उनीहरूलाई चाहिँ त्यहाँबाट निकालिदिने अवस्था हुन्छ। तर यता स्वदेशमा आएर हेर्ने हो भने परिवारका सदस्यहरू जब वैदेशिक रोजगारमा आफ्ना आफन्तहरू गएपछि उनीहरूले चाहिँ गाउँघरहरू छोड्ने, सहरमा आउने, राम्रो शिक्षा दीक्षाको लागि चाहिँ राम्रा स्कुलहरू छान्ने, यस्तो खालको क्रियाकलापहरू तुरुन्तै सुरुवात गरिहाल्नुहुन्छ। तुरुन्तै सुरुवात गर्नुहुन्छ। एक किसिमले त राम्रो पनि छ, बच्चाहरूले गुणात्मक शिक्षा पाउँछन्। हामी गाउँघरबाट सहरमा चाहिँ सहरीकरणतिर लागिसकेका हुन्छौँ, होइन, राम्रो कुरा पनि हुन्छ। तर कुनै कारणवश त्यो वैदेशिक रोजगारमा गएको मान्छेहरू चाहिँ तुरुन्तै फर्केर आउनु पर्यो भने वास्तवमा त्यो पछाडि कस्तो अवसर पर्छ त, त्यो कुरा परिवारका सदस्यहरूले एकदमै मनन गर्नुपर्ने जरुरी छ। र त्यहाँ हरेक कुराहरू ग्यारेन्टेड हुँदैनन्। त्यहाँ गएका कुराहरू तुरुन्तै चाहिँ बदलिन सक्छन्, स्वास्थ्यले साथ नदिन सक्छ, हरेक समय र परिस्थितिले गर्दाखेरि उनीहरू तत्काल नेपाल पनि फर्कन सक्छन् र तुरुन्तै तपाईँको कोही आफन्तहरू वैदेशिक रोजगारमा गएका छन् भनेर तपाईँ आफूले बसिरहेको गरिरहेको काम छोडेर अन्यतिर नलाग्न म यहाँहरूलाई सूचित गराउन चाहन्छु। र अन्य त्यहाँ मान्छेहरू मरिरहेका हुन्छन्, घाइते हुन्छन्, चोटपटक लागेको हुन्छ, बिमारी भएकाहरू हुन्छन्, उपचार गर्न नसकेका हुन्छन्, विदेशबाट अङ्गभङ्ग भएर आएका मान्छेहरू हुन्छन्। तर ती मान्छेहरूले नेपाल सरकारबाट कस्तो खालको सेवा र सुविधाहरू प्राप्त गर्न सक्छन् त भन्ने विषयमा पनि हामी धेरै अन्यलमा छौँ। गाउँघरमा यस्ता खालका समाचारहरू पुगेका छैनन्। र यदि त्यसरी कोही मान्छेहरू बिमारी हुनुहुन्छ, कसैले उपचार गर्न सक्नु भएको छैन, कोही बाबुआमा विदेशमा हुँदाहुँदै पनि छोराछोरीहरू पढाउन समस्या छ भने त्यस्ता बच्चाहरूलाई चाहिँ छात्रवृत्तिको व्यवस्थापन गरिएको छ। वैदेशिक रोजगार बोर्डको सचिवालयमा यहाँहरूले सम्पर्क गर्नुपर्छ। त्यसै गरी चाहिँ तपाईँ दीर्घकालीन रोगहरूबाट चाहिँ पीडित हुनुहुन्छ, उपचार गर्न सकिरहनु भएको छैन, तपाईँको अवस्था आर्थिक अवस्था पनि कमजोर छ भने पनि तपाईँले वैदेशिक रोजगारबाट चाहिँ त्यो उपचार गर्नका निम्ति उचित चाहिँ त्यहाँबाट चाहिँ पैसा प्राप्त गर्न सक्नुहुन्छ। यसका लागि तपाईँले आवश्यक प्रक्रियाहरू पुरा गरेर वैदेशिक रोजगार बोर्डको सचिवालयमा सम्पर्क गर्नुपर्ने हुन्छ। त्यसै गरेर कोही आफन्तहरूको मृत्यु भएको छ अथवा वैदेशिक रोजगारबाट चाहिँ फर्केर आएको शवलाई व्यवस्थापन गर्नका लागि चिन्तित हुनुहुन्छ भने त्यसको लागि पनि तपाईँले स्थानीय निकायको सिफारिससहित आवश्यक कागजपत्रहरू पुरा गरेर वैदेशिक रोजगार बोर्डमा तपाईँले सूचना दिनुभयो भने वैदेशिक रोजगार बोर्डले त्यो शवलाई हाम्रो घर आँगनसम्म निःशुल्क रूपमा पुर्याइदिने व्यवस्थापन गरेको छ। त्यसै गरी हामीले पाउनुपर्ने क्षतिपूर्ति, बिमा बापतको रकम, यी हरेक कुराहरू हामीले चाहिँ प्राप्त गर्न सक्छौँ। तपाईँ जो चाहिँ जिम्मेवार मान्छे अथवा हकवाला हकदार व्यक्तित्व हुनुहुन्छ, तपाईँले आवश्यक दस्तावेजहरू पुरा गरेर वैदेशिक रोजगार बोर्डको सचिवालयमा सम्पर्क गर्नुपर्नेछ।
हजुर, यस्ता खालका अन्तर्क्रियाले अनि यस्ता खालका भेटघाट र छलफलहरूले समस्या पहिचान गर्न सहयोग पुग्छ अनि समाधान खोज्न पनि सहयोग पुग्छ। त्यसैले वैदेशिक रोजगार बोर्डले यो एउटा नयाँ कामको सुरुवात गरेको छ। त्यसो त हामीले कुनै पनि बेला नेपाल सरकारका कुनै पनि निकायमा गएर, ओडामा गएर आफ्ना समस्या राख्न सक्छौँ, समाधान खोज्न सक्छौँ। तर पनि वास्तवमा समस्या के छन् त भनेर सरकारले बुझ्नको लागि गरेको यो प्रयास हामीलाई निकै राम्रो लाग्यो। त्यसैले गर्दा आज हामीले कार्यक्रममा त्यही प्रयासका अर्थात् त्यही अन्तर्क्रियाका विभिन्न दृश्यहरू देखायौँ।
हामी फेरि पनि भन्छौँ यहाँहरूलाई, जुन कुरा सधैँभरि भन्ने गरेका थियौँ, सकेसम्म स्वदेशमै बसौँ, यहीँ स्वरोजगारी अपनाउँ, जागिरको लागि विदेश नै किन जानु पर्यो, आफ्नो देश आफ्नै देश हो, एक दिन त फर्कनै छ। तर विदेश जानै छ भने धेरै कुरा बुझेर सिकेर मात्रै जाउँ, सिप सिकेर दक्ष बनेर मात्रै जाउँ। यो हामीले यहाँहरूलाई सधैँभरि आग्रह गर्ने गरेका छौँ। त आजको लागि समय सकिन आँटेको छ, हामीले छुट्टिनुपर्छ। जानुभन्दा अगाडि केही कुरा हामीले सधैँ भन्ने गरेका छौँ। यो कार्यक्रम यहाँहरूले एनटिभी, एनटिभी इटहरी, एनटिभी कोहलपुरमा साप्ताहिक रूपमा फरक फरक समयमा हेर्दै आउनुभएको छ। त्यसबाहेक नेपाल टेलिभिजनका विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ, हेर्दै आउनुभएको छ। हामीले स्क्रिनमा तिनको जानकारी देखाइरहेका छौँ। अर्को कुरा दर्शकवृन्द, वैदेशिक रोजगारी सम्बन्धी कुनै पनि जानकारी चाहियो, कुनै पनि सहयोग चाहियो भने वैदेशिक रोजगार बोर्डमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसका पनि विभिन्न माध्यमहरू छन्, त्यो पनि हामीले स्क्रिनमा देखाइरहेका छौँ। अर्को हप्ता फेरि पनि भेट्छौँ, आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट,
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ,
जीविका र समृद्धिको साझा अनि ताजा आधार,
हाम्रो एउटै आराधना रोजगार हाम्रो
हाम्रो सारो।